वे टु केभ त कता हो? उता बोल्दा त।
उता।
एक्जिस्ट होला, एक्जिस्ट हुने ठाउँ रहेछ।
होइन, बच्चाहरू घरमै छ कि। यी हमेसा ठिक बाटै होस्।
फोटो मेसिन खिचौँ न। ए यहाँ रहेछ नि फोटो खिच्ने ठाउँ त।
तर अहिले हेर यहाँ त राम्रो आउँदैन होला, घाम छ नि त।
घामले आउँछ र पुरै घाम लाग्छ नि त।
ए अँ जाउँ न। देखियो है महेन्द्र केभ यता।
माथिहरू जाउँ घुमिहाल्नु न त। के दिन छिर्ने त अर्कै ठाउँ छ कि त्यसमा पनि।
खै महेन्द्र केभ।
लाइट हुँदैछ नि त लाइट।
अछु पानी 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 पानी। महेन्द्र केभ चाहिँ यस्तो रहेछ है साथीहरू, पानी चुहिरहेको छ।
धर्मद्वार जस्तो रहेछ है।
जाउँ न।
लाइट दिँदैन नि यहाँ त।
यहाँ पर जति त्यस्तो खतरा पनि चाहिन्छ क्या।
ला पानी त
कता कता हो,
उताको धर्मद्वार छ।
माथि छिरेर निस्किनु पर्ने होला।
हेलो ए यो भयो होला क्या?
खै हेलो,
यो बत्तीले त अनि फोनको मजा यता भ्याएन। यतै रहेछ माथि, यता छिर्ने हो र।
एकछिन छिरौँ न यता।
धर्मद्वार भनेको खोइ धर्म गर्दा छिरिन्छ के भन्ने होइन,
धर्म गर्ने मान्छे छिर्छ अरे,
पाप गरेर चाहिँ छिर्दैन।
पापी मान्छे चाहिँ छिर्दैन अरे भन्ने चाहिँ उनीहरूको विश्वास रहेछ।
के भन्दा बिहार हो।
यस्तो छ।
यस्तो हो त्यो हेरिन क्या।
यस्तो छ,
माथि हेरौँ न क्या खतरा यार झन्डै त्यहाँ सब भ्याउँदैन क्या मजा।
भ्याउँदैन यसले त त्यस्तो।
फेरि यो सेन्सर भएकोले गर्दा हो कि अलिकति भ्यास त गर्नुपर्छ। महेन्द्र गुफा हो, त्यहीँ बसौँ न। लाइट अफ गरौँ न।
ल
ए अन्तिम डेस्टिनेसन त्यही हो क्या।
यो महेन्द्र केभ हामी आइपुगेछौँ। महेन्द्र केभ हो यो।
पवित्र जलकुण्ड पनि हेर्नु होला है।
फोटो खिच्नु मिल्छ?
श्री कृष्ण गोविन्द हरे मुरारे
यो फाइनल चाहिँ यहाँसम्म मात्रै रहेछ।
सेवितं कपितजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
यहाँदेखि उता चाहिँ छैन होला है?
हजुर, गुफाको अन्तिम गन्तव्य स्थान बाबु। यता जलकुण्ड हेर्नुहोला, पवित्र जल बगेका छन्।
ए हजुर।
यता सिद्धिविनायक शुभ नाम माधव प्रसाद अधिकारी बाबु।
अधिकारी। ए कति वर्षदेखि यहाँ हुनुहुन्छ तपाईँ?
हजुर, म भयो बाबु 17 वर्ष।
ओ माछा पनि पाउँछ यहाँ।
माछाहरू पवित्र जलहरू बगिरहेका छन् बाबु। भगवानको मन्दिरमा चढाउने जलहरू यहाँको जलहरू प्रयोग गरिन्छ बाबु।
ए प्रयोग गरिन्छ। अब हामी यता गयौँ भने कि
यो सिँढीहरू सबै यो चुनढुङ्गाबाट बनेका छन्।
यो चुन ढुङ्गाबाट छ भाइ।
हजुर,
ल
यो सिमेन्टेड छैन यो।
ए यो सिमेन्टै छैन।
क्याल्सियम कार्बोनेट
ओ ल यस्तो रहेछ है।
CO3 भन्छ।
ल यता धर्मद्वार र अर्को के भन्छ?
ल मन्दिरको टिकाहरू ग्रहण गर्नुहुन्छ गर्नु। यता गणेश मन्दिर बाबु, सिद्धिविनायक।
हामी चाहिँ गर्दैनौँ, यसो भिजिटको लागि मात्रै आएको।
भिजिटको लागि मात्रै। ल बाबु, हाम्रो लास्ट पोइन्ट बाहिरबाट 125 मिटरको दूरी।
हस् धन्यवाद है तपाईँलाई।
हस् धन्यवाद, हस् धन्यवाद, शुभ दिन, शुभ यात्रा।
हस् धन्यवाद।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ।
के छ यहाँ? जाने ठाउँ होइन लाइट,
क्यामेरै नभाली भिडियो गरेर के धेरै मात्रै काम दिन्छ होला।
क्यामेरा होइन लाइट।
लाइट नभाली।
हजुरको गुफा भनेको कसरी बन्दो रहेछ भने यो माटो भयो है, बर्खामा भेल आउँदाखेरि माटो
के गुफाभित्र
कता यता जाउँ कि यता
यताबाट निस्किने हो?
कता जाउँ किन जाउँ
जाउँ नि जाउँ,
अन्त
तर त्यहाँ चाहिँ बा मैला छ।
त्यही त
पर त त्यो मान्छे निस्किँदा निस्किँदा
कस्तो अँध्यारो अनि।
यो चाहिँ एक्जिस्ट ठाउँ रहेछ, धर्मद्वार भन्ने।
ए निस्किन्छ
सजिलै होला।
पर भन्दाखेरि तर हिलो चाहिँ छ जस्तो लागिरहेछ।
हिलो छ भने चाहिँ फेरि नगरौँ है। मनकुमार साम्पाङ राई निस्किँदैछ सेकेन्ड यो महेन्द्र गुफामा।
अघि पर फर्स्ट राउन्डमा निस्किएको थियो, अहिले फर्स्ट राउन्डमा
अब यहाँ ऊ चाहिँ पहिला हरेक ठाउँमा पहिला पठाउने हो कि केटोलाई।
यस्तो छ। सङ्घर्ष गर्दै भए पनि निस्किनु सफल।
महेन्द्र गुफादेखि निस्के।
भिडियो
कस्तो लाग्दैछ?
महेन्द्र गुफा एकैछिन सकियो त, 50 रुपियाँ त एक 10 फोटो खिच्यौँ अब।
दुईवटा गुफा छिरिसक्यो। यसको पात पलाउँदै रहेछ। फाइनली हामी महेन्द्र गुफा भिजिट गरेर हामी फर्किँदैछौँ। मनकुमार साम्पाङ राई। अब हामी फर्किँदैछौँ। कस्तो भयो महेन्द्र गुफा, राम्रो लाग्यो कि
ठिकै छ है, यतिको ठिकै हो, पैसा पचाउँछ यतिकोले चाहिँ।
अलिक खतरा चाहिँ चमेरो गुफा होइन, चमेरे गुफा।
मेरो गुफा त अलिक खतरा आएछ, तर यो पनि ठिकै छ। महेन्द्र गुफा यसकै मुनि छ होइन,
यहीँ अब हामीले यहाँदेखि निस्किन लाग्यौँ।
राइट। अब लगभग गुगल म्यापको त्यति गर्नु मात्रै
अब हामीले एक ठाउँ जति मात्रै भिजिट गरेर फर्किन्छौँ।
चाँडै फर्काउँ, गाडी पायो भए अझै घर जाउँ भने किन्ने भइगयो।
हतार गर्दैछ केटो। ल आइयो,
आजलाई यति भन्नु त के भन्नु, अहिलेलाई चाहिँ यति गर्नु होला।
महेन्द्र गुफा यति हो, सकियो।
के हो यहाँ चाहिँ के लेखाएको छ?